हेलो गाइज, welcome and नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ र तपाईलाई मेरो धेरै धेरै माया। र आज हामीले एक्सप्लेन गर्नेछौँ डोरेमोन र हाम्रो अरू अरू कामहरू हुँदैछ, कृपया प्रतीक्षामा बसिदिनु होला। र अब ढिलो नगरी मुभी स्टार्ट गर्नेछु, आउनुहोस् कहानीको मजा लिनुहोस्। मुभीको स्टार्टिङ भने नोबिता र डोरेमोनबाट हुन्छ, जो कहानीको यात्राबाट फर्किरहेका हुन्छन्। डोरेमोन त्यो यात्राले गर्दा निकै थाकिसकेको हुन्छ, तर नोबिता भने फेरि पनि त्यो यात्रामा जानलाई प्रयास गरिरहेको हुन्छ। र त्यसपछि नोबिता दौडिँदै सिजुका भएको ठाउँमा जान्छ र उसलाई त्यो कहानीको यात्रामा रमाइलो भएको कुराहरू सबै भन्न थाल्छ र उसलाई पनि त्यहाँ जानको लागि फोर्स गर्छ। र त्यतिकैमा उनीहरू बीच कुरा हुँदा हुँदै जियान र सुनियोले त्यो कुरा सुन्छन् र सिजुकाले म भ्याउँदिन भनेर त्यहाँबाट जान्छे र जियान र सुनियो नोबितालाई समातेर उसको घर आइपुग्छन्। घर पुगिसकेपछि नोबिताले उनीहरूलाई एउटा सुज देखाउँछ, जसको मद्दतले उनीहरू कहानीको पिक्चरभित्र छिर्न सक्छन्। तर यो कुरा सुनेर सुनियो र जियानले भने नोबिताको निकै मजाक उडाउँछन् र सुज लगाएर रेडी हुन्छन्। दुई जोडी जुत्ता लगाइसकेको कारणले जियान र सुनियो पिक्चरभित्र छिर्छन्। जियान र सुनियो एउटा रुखको मद्दतले माथि आकाशसम्म पुग्छन् र उनीहरू त्यहाँ पुगेर पैदल हिँड्न थाल्छन् र त्यहाँ जियान र सुनियोले म्याजिक बिनवाला राक्षसलाई देख्छन् र त्यसपछि जियान र सुनियोले ज्याकलाई भेट्छन् र ज्याकलाई उनीहरूले सबै कहानी अगाडि नै भनिदिन्छन्। र यता भने सिजुका पनि आइपुग्छे। यो देखेर नोबिता पनि निकै खुसी हुन्छ र डोरेमोनको सुज सिजुकालाई दिएर उनीहरू पनि पिक्चर बुकभित्र छिर्छन् र त्यो बुक बिना कहानीको हुन्छ, भनेपछि यसको एन्डिङ छैन। त्यतिकैमा यता जियान र सुनियो पिक्चर बुकबाट बाहिर आउँछन् र सबै बुकहरू कलेक्ट गरेर त्यही बुकभित्र फेरि छिर्छन्। नोबिता र सिजुकाले एउटा स्टोरी हेरिरहेका हुन्छन् र त्यहाँ निकै ठुलो तुफान आउँछ र त्यहाँ सिन सिफ्ट भएको भए हुन्छ। यसकारण नोबिताले बुझ्छ कि जियान र सुनियोले केही त केही गडबड गरेका छन् र उनीहरू नयाँ नयाँ स्टोरीभित्र छिरिरहेका हुन्छन्। यता पनि जियान र सुनियो स्टोरी बुकबाट बाहिर निस्किसकेका हुन्छन्। सिजुका पनि फर्केर जान लाग्छ किनकि उसलाई क्याम्पिङ जानु थियो भनेर र ऊ माथि जाँदा जाँदै गर्दा एउटा स्याडोसँग ठोकिएर तल झर्छे र त्यत्तिकैमा नोबिताको मम त्यहाँ आइपुग्छिन् र नोबितालाई चिच्याउँदै बोलाउन थाल्छिन्। कसैले रेस्पोन्स नदिसकेपछि नोबिताको मम्मीले कान समातेर उसलाई बाहिर निकाल्छिन् र त्यसपछि डोरेमोनले पनि नोबितालाई निकै गाली गर्छ किनकि उसले नसोधिकन उसको ग्याजेट युज गरेको हुन्छ। अर्को दिन डोरेमोनले भन्छ कि स्टोरी बुकबाट एउटा जुत्ता आएको छैन, कोही त छ स्टोरी बुकभित्रै अड्केर बसिरहेको छ। त्यसकारण दुवैजना स्टोरी बुक हेर्न थाल्छन् र त्यसपछि नोबिता सुनियोको घर जान्छ र उनीहरूको बारेमा सोध्न थाल्छ र एकैछिनपछि नोबिताले जियान र सुनियोलाई त देख्छ र सिजुकाको घर गएर सिजुकाको मम्मीलाई सोध्छ। सिजुकाको मम्मीले ऊ त क्याम्पिङ गएको छ भनेर भनिदिन्छन्। त्यसपछि ऊ घर आएर डोरेमोनलाई भन्छ कि सबैजना आइसके। त्यतिखेरसम्ममा डोरेमोनलाई थाहा भइसकेको हुन्छ कि डोरेबियन नाइट्समा उसको एउटा सुज छुटेको छ र नोबितालाई याद आउँछ कि उसले काहीँ पनि सिजुकालाई देखेको थिएन र दुवैजना सिजुकालाई हेर्नको लागि उसको घर जान्छन् र नोबितालाई मात्र थाहा हुन्छ कि सिजुका एक दिनपछि मात्रै क्याम्पिङ जानेछ भनेर। र अब दुवैजना बुकमा जाने डिसाइड गर्छन्, तर घरसम्म आइपुग्दा उसको मम्मीले सबै बुकहरू जलाइदिइसकेको हुन्छन् किनकि उसले पढाइमा ध्यान नदिएर कमिक्समा मात्रै ध्यान दिएको कारणले गर्दा। यो देखेर नोबिता एकदमै रिसाउँछ र टाइम मेसिनको बारेमा सोध्न थाल्छ र दुवैजना बीच भनाभन हुन थाल्छ। टाइम मसिन भनेको समयको लागि मात्रै हो। त्यसपछि नोबिता निराश भएर एउटा पार्कमा गएर त्यहीँ निदाउँछ र उसले सपनामा सिजुकालाई देख्छ। ऊ एउटा सिपमा छ र उसको हात बाँधिएको छ र त्यतिखेर नै नोबिताको निद्रा खुल्छ र हतार हतार गर्दै घरमा आएर डोरेमोनलाई सिजुकाको बारेमा भन्न थाल्छ। डोरेमोन पनि सिजुकालाई खोज्न लागि परिरहेको हुन्छ र डोरेमोनले डोरेबियन नाइट्समा सिजुकालाई खोज्ने ट्राई गरिरहेको हुन्छ। कहानीमा अब दुईजना मात्रै बाँकी हुन्छन्, त्यसकारणले गर्दा जियान र सुनियोलाई बोलाएर उनीहरू टाइम मेसिनको मद्दतले जाने विचार गर्छन् र उनीहरूले टाइम मेसिन एजेन्टसँग कुरा गर्छन् र टाइम मेसिन एजेन्टले उनीहरूलाई हुबहु त्यही ठाउँको ड्रेसहरू लगाउनलाई दिन्छ। एजेन्टले सुनियो र जियानलाई नाउ चलाउने कामदारको कपडा दिन्छ र डोरेमन र नोबितालाई राम्रै कपडा दिन्छ। र त्यत्तिकैमा जियानले भन्छ कि डोरेमनलाई कहाँ मान्छे जस्तो देख्छ, कहाँबाट डोरेमनलाई तिमीले मान्छे जस्तो देख्यौ? र त्यसपछि एजेन्टले उनीहरूलाई टाइम मेसिनमा हालेर 494 ईसपू 1794 मा लिएर जान्छ। एजेन्टले उनीहरूलाई एकदमै हैरान बनाइरहेका हुन्छन् र उनीहरू चारैजना आगो ताप्दै मिलेर सिजुकालाई कसरी खोज्ने प्लान बनाइरहेका हुन्छन्। र गाइडले यो देखेर उनीहरूको कुरै नसुनेको कारणले गर्दा रिसाएर त्यहाँबाट जान्छ। उनीहरूले एजेन्टलाई कराइरहेका हुन्छन्। त्यतिकैमा डाकु आएर उनीहरूलाई त्यहाँ घेर्छन्। त्यहाँको सुल्तानले उनीहरूलाई बचाउनको लागि आफ्नो सैनिकहरूलाई बोलाउँछन् र भन्छन् कि त्यो सबै डाकुहरूलाई समात, र एउटा डाकुलाई समात्नलाई सफल हुन्छन्, तर उसको सरदारलाई भने समाउन सकिँदैन। र सुल्तानले जियान, नोबिता, डोरेमन, सुनियोलाई उसको महलमा बस्नको लागि भन्छन् त र उनीहरूले चाह्यो भने मात्रै। उनीहरू चारैजनाले उसको नाम सोध्छन्। जब उसले आफ्नो नाम भन्छ, आर्दुन चारदासी भन्छ र उसको नाम सुनेर चारैजना अचम्ममा पर्छन्, किनकि दुईजना जीवित मध्येमा ऊ एकजना थियो। त्यसपछि उनीहरू चारैजना उसको महलमा जान्छन् र आफ्नो इन्ट्रो दिन थाल्छन्, हामी नेपालबाट आएको। र सुल्तानले सोध्छन् कि यति टाढासम्म तिमीहरू के को लागि आएका हौ? नोबिताले सुल्तानलाई फोटो देखाउँदै ऊ एउटा सिपमा कैद छ भनेर भन्छ र सुल्तानले उनीहरूलाई एउटा बन्दरगाहमा जानलाई भन्छन्। त्यहाँ दुनियाँको चारै कुनाबाट सबैजना आवत जावत गरिरहेका हुन्छन् र चारैजना त्यहाँ गएर सिजुकाको बारेमा सोध्न थाल्छन् र केही थाहा नभएर निराश भएर बस्छन्। त्यतिखेर चारैजना मिलेर एउटा जादु देखाउने मदारीकोमा गएर सिजुकाको बारेमा सोध्न थाल्छन् र त्यो मदारीले उनीहरूलाई भन्छन् कि 10 दिन अगाडि एउटा गुलामहरूले भरिएको एउटा जहाजमा मैले उसलाई देखेको थिएँ र त्यो जहाज पूर्व दिशातिर गएको थियो। र त्यो मदारीले आफ्नो केही साथीहरूलाई बोलाएर आफ्नो जहाजमा उनीहरूलाई राखेर समुद्रतिर अगाडि बढ्छन् र त्यसपछि उनीहरूले लुकेर डोरेमनलाई वाच गरिरहेका हुन्छन्। उसको पेटमा त एउटा केही सिक्रेट छ जो हाम्रो जरुरी पुरा गर्न सक्छ। उसलाई जे सामान चाहिन्छ त्यो निकाल्थ्यो र रातको समयमा उनीहरू सुतिरहेको बेलामा त्यो मदारीहरूले उनीहरूलाई पानीमा फालिदिन्छन् र त्यो कोही नभएर त्यही डाकु सरदार हुन्छ र उनीहरूकै मद्दतले गर्दा त्यो डाकु त्यहाँबाट निस्किन पाएको थियो। र उनीहरू बग्दै बग्दै अरेबियन नाइट्समा पुग्छन् र त्यसपछि नोबिताले नोटिस गर्छ डोरेमनको त पकेट नै छैन, हामीलाई थाहा छ कि त्यो कसले चोरेको हो भनेर। र रेगिस्तानमा हिँड्दा हिँड्दै चारैजनाको हालत एकदम खराब भइसकेको हुन्छ बिना पानीको कारणले गर्दा। र जियान र सुनियोले डोरेमनलाई रिसाउँदै कराउन थाल्छ, तर नोबिताले भने उनीहरूलाई शान्त गर्छ। र यता त्यो डाकुहरू पनि रेगिस्तानमा आएका हुन्छन्। उनीहरू पनि पानीको कारणले हालत खराब भइरहेको हुन्छ र डोरेमोनको पकेटबाट अनेक अनेक ग्याजेटहरू निकाल्न थाल्छन्, तर उनीहरूलाई थाहै हुँदैन कि त्यसले के काम गर्छ भनेर। यो देखेर डाकुका सैनिकहरू रिसाएर त्यहाँबाट जान थाल्छन्, तर डाकुले उनीहरूलाई सुनको महलको लालच दिएर आफूतिर काबु गर्छ, किनकि उसको साथीहरू रिसाएका हुन्छन्। र यता पानीको कारणले गर्दा चारैजनाको हालत खराब भएको हुन्छ र त्यस कारणले गर्दा नोबिता बेहोस हुन्छ र यता सिजुका पनि भाग्नलाई सफल हुन्छ। त्यसपछि जियानले नोबितालाई आफ्नो ढाड पछाडि बोकेर हिँड्न थाल्छ। अलि पर गइसकेपछि सुनियोले पानी देख्छ, तर मिराज हो भनेर सुनियोले वास्ता गर्दैन र अगाडि बढ्दा बढ्दै उनीहरूले एउटा ठुलो जिन भेट्छन् र त्यो देखेर उनीहरू निकै डराउँछन् र त्यो जिनले उनीहरूलाई आफ्नो पगडीमा राखेर सुनको महल भएको ठाउँमा लिएर आउँछ। महलमा पुगिसकेपछि उनीहरूले पानी देख्छन्। पानी देखिसकेपछि उनीहरू सबैजना रमाउन थाल्छन् र खुसी हुँदै खेल्न थाल्छन्। त्यतिकैमा एउटा शालिग सिंह बिउजिन्छ र त्यो देखेर उनीहरू निकै डराउँछन् र त्यो सिंह आफ्नो रियल रूपमा आउँछ र त्यो अरू कोही नभएर सिन्धवासिन हुन्छ र उसले उनीहरूलाई आफ्नो महलभित्र लिएर जान्छन् र त्यसपछि आफ्नो थरी थरीको जादुई चिजहरू देखाउन थाल्छ। र यता सिजुका भने हिँड्दा हिँड्दा एकदमै थकित भइसकेको हुन्छ र त्यो एउटा बदमास व्यक्तिले पनि सिजुकालाई समाउन आइरहेको हुन्छ। सिन्धवाले त्यसपछि एउटा जिन दिन्छन् र त्यसबाट एउटा अल्छी जिन निस्किन्छ र त्यसपछि चारैजनाले सिजुकाको बारेमा सोध्न थाल्छन्। त्यसपछि सिन्धवाले भन्छन् कि पहिल्यै भन्नु पर्दैन त। त्यो पछि सिन्धवाले महलमा केटीहरू बोलाएर नाचगान गर्न लगाउँछन्, त्यो पनि चाबीवाला। र यता भने सिजुका त्यो बदमास पार्करबाट भागिरहेकी हुन्छ। त्यसपछि अल्छी जिन आएर भन्छ कि उसले रेगिस्तानमा एउटा केटी र एउटा ठुलो मान्छेलाई देखेको थियो र त्यसपछि सिन्धवाले आफ्नो जादुई कार्पेटमा बसेर सिजुकालाई खोज्न निस्किन्छन् र त्यहाँ पुग्दाखेरि सिजुकालाई त्यो व्यक्तिले एकदमै टर्चर गरिरहेको हुन्छ। यो देखेर चारैजना त्यो सौदागरसँग फाइट गर्न थाल्छन्, तर सौदागरले उनीहरूलाई हराइदिन्छन्। त्यसपछि सिन्धवाले आफ्नो सैनिकहरू निकालेर र त्यो सौदागरलाई मजा चखाइदिन्छन् र त्यसपछि सौदागरले माफी माग्दै अबदेखि म यस्तो गर्दिन भनेर भन्छ। र अब सिजुका उनीहरूलाई मिल्छन् र अब उनीहरू फेरि पनि फर्केर महलमा जान्छन् र यता सिजुकालाई पनि त्यहाँकै ड्रेसअप लगाइदिन्छन् र यो देखेर सबैजना खुसी हुन्छन्। र यता त्यो सौदागर भने महलमा आएर बदला लिने भन्दै भनिरहेको हुन्छ र सबैजना सिन्धवाको महलमा निकै खुसी हुन्छन् र सिन्धवालाई निकै धेरै धेरै धन्यवाद दिन्छन्। त्यसपछि सिन्धवाले उनीहरूलाई भुल्नेवाला औषधि खानलाई भन्छ, किनकि उसले चाहँदैन कि उसको महल बाहिरको व्यक्तिहरूलाई कसैलाई थाहा होस्। यदि बाहिरको व्यक्तिहरूलाई थाहा भयो भने निकै कठिनाइहरू आउन सक्छ। त्यतिकैमा सिजुकाले भन्छ कि त्यो जादुगर सौदागरले अहिलेसम्म पनि यो महलको बारेमा बिर्सेको छैन। र अब नोबिताले भन्छ कि यो महल नै यस्तै छ कि जो कसैले यसलाई बिर्सिन सक्दैन। र सिन्धवा यो सोचेर एकदमै सोचमा पर्छन्। रातको समयमा सबैजना सुतिसकेपछि सिन्धवा एउटा पुलमा केही कार्य गरिरहेका हुन्छन् र डोरेमन र नोबिताले यो देखेर त्यहाँ आउँछन् र सोध्न थाल्छन् कि यति मध्यरातमा तपाईँ यहाँ के गर्दै हुनुहुन्छ। त्यतिखेर सिन्धवाले भन्छन् कि मैले यहाँ फ्युचर पुलमा फ्युचर हेरिरहेको छु, त्यो सौदागरले के चाहिँ गर्न सक्छ होला भनेर। र सिम्बा निकै चिन्तित हुन्छन् कि अब्दुल सौदागर यहाँ आउँछ होला भनेर। र यतिकैमा त्यहाँ पुलमा हेर्दा हेर्दै अब्दुल सौदागर देखिन्छ र उसले केही ग्याजेट हेरिरहेको हुन्छ, तर केही हेर्नु अगाडि नै त्यहाँ सबै हराउँछ। सिन्धवाले त्यतिखेर भन्छन् कि अब्दुलले अझै पनि यही सुनको महल आउने सोच गरिरहेको छ। र यता त्यतिकैमा त्यही डाकु सरदारहरू आइपुग्छन् र अब दुवैजना मिलेर र अब्दुलले उनीहरूलाई उसको गुलाम भएर बस्नको लागि भन्छ, तर सरदार भने यो कुरामा मान्दैनन् र उसको साथीहरूको कारणले गर्दा उसले पनि हुन्छ भनिदिन्छ, तर महलसम्म पुग्नलाई मात्रै। अब्दुलले उनीहरूलाई एउटा गुफाभित्र लिएर जान्छ। त्यो गुफाको मद्दतले उनीहरूले सुनको महलसम्म पुग्छन्। यता सिन्धवा भने त्यही अब्दुललाई खोज्नको लागि बाहिर निस्किरहेका हुन्छन् र त्यतिखेरसम्म भने अब्दुलहरू त्यहाँभित्र छिर्ने कोसिस गरिरहेका हुन्छन् र सिन्धवालाई आफ्नो केही यन्त्रको मद्दतले थाहा हुन्छ कि महलमा कसैले घुस्ने कोसिस गरिरहेको छ र महलतिर फर्केर आउँछन्। त्यतिखेरसम्म भने तिनीहरू महलभित्र छिरिसकेका हुन्छन् र खजानातिर अगाडि बढिसकेका हुन्छन् र अब्दुलले भने यता एउटा ठुलो जिन हात पारिसकेको हुन्छ र जियानको हातमा भने त्यही एउटा आल्छी जिन हात पर्छ र उनीहरू सबैलाई एउटा जेलमा कैद गरिन्छ। र यता अब्दुल र सरदार भने निकै मोज गरिरहेका हुन्छन्। र यता सिन्धवाले भन्छ कि केही समय अगाडि मैले सफर गर्दा मैले एउटा व्यक्तिलाई बचाएको थिएँ र ऊ फ्युचरबाट आएको थियो, उसैले नै मलाई यो सुनको महल गिफ्ट गरेको हो। त्यतिखेर डोरेमनले भन्छ कि त्यो त एउटा टाइम ट्राभल हो र त्यत्तिकैमा त्यहाँ एजेन्ट आइपुग्छ र सबैलाई त्यहाँबाट बाहिर निकाल्छ। तर टाइम मेसिन भने महलसम्म जानलाई मात्र थियो र उनीहरू निकै बाहिर आइसकेका थिए र त्यसैको सहायताले मात्रै उनीहरू बाहिर निस्किन सक्थे। त्यसपछि सिन्धवाले उनीहरूलाई एउटा गुफामा लिएर जान्छन् जहाँ रेगिस्तानतिर लागिरहेका थिए। सिन्धवा हारेको देखेर सबैले उसलाई मोटिभेट गर्छन् र महल जानको लागि रेडी हुन्छन्। त्यतिखेर नै एजेन्टले डोरेमनलाई उसको पकेट दिइदिन्छ जुन सरदारले फ्याँकेको थियो र यो देखेर सबैजना निकै खुसी हुन्छन्। डोरेमन पनि निकै खुसी हुन्छ आफ्नो पकेट पाएर, किनकि त्यहाँ निकै इम्पोर्टेन्स ग्याजेटहरू थियो। र त्यहाँबाट डोरेमनले फ्लाइङ कार्पेट निकाल्छ र सबैजना त्यहाँ बसेर महलतिर अगाडि बढ्छन् र त्यहाँ पुग्ने बित्तिकै जियान फाइट गर्नलाई सुरु गर्छ र उनीहरू एक ठाउँमा गएर लुक्छन्। र अब डोरेमनले अब्दुलको रूप लिएर सानो जिनलाई आफ्नो हातमा पार्छ र सबै सैनिकहरूलाई गायब बनाइदिन्छ र अब सबै सिन्धवाको कन्ट्रोलमा हुन्छ। त्यसपछि अब्दुलले ठुलो जिन लिएर उनीहरूमाथि अट्याक गर्नलाई भन्छ, तर डोरेमनले स्मल लाइटको ग्याजेटले जिनलाई निकै सानो बनाइदिन्छ र अब सिन्धवाले आफ्नो महल हावामा उडाउन थाल्छन् र अब्दुलसँग फाइट गर्न थाल्छन्। र यता डाकुहरू भने सुन लिएर भाग्न खोजिरहेका हुन्छन्, तर एजेन्टले भने उसलाई रोकिदिन्छ र यता त्यो डाकुले सिजुकालाई बन्दी बनाउँछ र सबैजना मिलेर उनीहरूसँग फाइट गर्न थाल्छन् र उनीहरूलाई बानिदिन्छन्। र यता सिन्धवासँग फाइट गरिरहेको अब्दुललाई पनि उनीहरूले समात्छन्। मतलब उनीहरूले यहाँ कसैको पनि ज्यानलाई हानि पुर्याएनन् र अब सबै यहाँ ठिक छ। र त्यसपछि सिन्धबाले उनीहरू सबैलाई आफ्नो घर जानलाई भन्छन् र सबैजना घर जानलाई रेडी पनि हुन्छन्। तर उनीहरू फेरि पनि सिन्धबालाई भेट्न आउँछन् भनेर प्रमिस गर्छन् र उनीहरू सबै टाइम मसिनमा बसेर घरतिर लाग्छन्। र यत्तिकैमा यो मुभी यहीँ सकिन्छ। तपाईँहरूलाई आजको यो डोरेमोन एक्सप्लेन कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र सेयर, लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कुन डोरेमोनको पार्ट मन परेको छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।